अब उत्साहित हुने कुराहरू धेरै छन्, जस्तो हाम्रो पर्यटकको सङ्ख्याहरू बढेको छ, हाम्रो होटेलहरू, होटेल रुम्सहरू बढेको छ। हामीसँग दुईवटा भैरवा र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय एयरपोर्टहरू सञ्चालनमा ल्याउनेतर्फ सरकारले एउटा नयाँ व्यवस्थाहरू घोषणा भर्खरै गरेका छ। अब हाम्रा पर्यटकको हिसाबले पोखरा, चितवन, लुम्बिनी जोड्ने हाम्रो हाइवेजहरू, त्यसको स्तर उन्नति कोही 4 लेनमा कोही 6 लेनमा हुने कुराहरू अगाडि बढिरहेछन्। अब यति हुँदाहुँदै पनि अब अगाडि हामीले अझ गर्न सकिने कुराहरू हामीले धेरै गर्न सक्छौँ। यस सिलसिलामा देशका दुईटा ठुला पार्टीहरूको एउटा सरकार गठन भएको छ। अब त्यो सरकारले अहिलेको हिसाबमा पर्यटन नीति, पर्यटनका ऐन कानुनका कुराहरू पनि परिमार्जन गर्ने, त्यसलाई पुनर्संशोधन गर्ने अभ्यासहरू पनि कामहरू अगाडि बढिरहेछ। यही अवस्थामा हामीले यो जुन नेपाल हस्पिटालिटी कन्क्लेभ जुन गर्न लाग्छौँ, यसले चाहिँ यथेष्ट, यसले यो क्षेत्रले भन्नुपर्ने कुराहरू यथेष्ट रूपमा आउँछ भन्ने हामीले अपेक्षा गरेको छौँ। अब यो सबै कुरा मैले भन्दाखेरि पनि हाम्रो जुन क्षमता छ नि, हाम्रो टुरिज्म क्यारिङ क्यापासिटी, यो देशले कति पर्यटकलाई ह्यान्डल गर्न सक्छ भन्ने कुराहरू अहम हो। अब हामी निजी क्षेत्रको हाम्रो प्रयासबाट हामी आज।